चाहिँ वर्ण जाति आदि लुकाउने व्यक्तिलाई जुन पाप लाग्छ, अरूको धरोहर हडपिने व्यक्तिलाई जो पाप लाग्छ, आफ्नो प्रतिज्ञा तोड्ने व्यक्तिलाई जो पाप लाग्छ, नपुंसकका साथ लड्ने व्यक्तिलाई जो पाप लाग्छ, नीच पुरुषको सङ्ग गर्नेवालालाई जुन पाप लाग्छ एवं ईश्वर एवं परलोकमाथि विश्वास नगर्नेलाई जुन पाप लाग्छ, अग्नि माता एवं पिताको सेवाको परित्याग गर्ने दुष्टलाई जुन पाप लाग्छ, अनि खेती गरेको स्थानमा चाहिँ त्यो भर्खर अङ्कुरित बिउलाई चाहिँ टेकेर त्यो बिउबाट भर्खर अङ्कुरित भएको बिरुवालाई मार्ने व्यक्तिलाई जुन पाप लाग्छ, सूर्यतर्फ मुख गरेर सूर्यतर्फ हेरेर चाहिँ मूत्र त्याग गर्ने पाप पारायण व्यक्तिलाई जो पाप लाग्छ र जुन गति हुन्छ त्यही गति हामीलाई पनि प्राप्त होस्। यस प्रकार प्रतिज्ञा गरे कि आज यदि अर्जुनका डरले हामी अर्जुनलाई नमारी फर्क्यौँ भने हामीलाई चाहिँ यी सबै पाप एकैपटक लागोस्। योभन्दा ठुलो सजाय र योभन्दा ठुलो प्रतिज्ञा के हुन सक्छ? आज यदि तो सुकरम लोके कर्म कुर्याम संयुगे इष्टान लोकान प्राप्नुयामो वयमद्य न संशय। यदि आज चाहिँ युद्धमा अर्जुनलाई मारेर लोकमा असम्भव मारिने कर्म हामीले गर्यौं भनेदेखि सब लोकले हाम्रो जयकार गर्लान्। यदि मार्न सकेनौँ र हामी आफै मर्यौं भने मनोवाञ्छित पुण्य लोक प्राप्त गरौँला, यसमा कुनै संशय छैन। त्यो केवल अर्जुनलाई मार्ने मात्र प्रतिज्ञा छैन, अर्जुनलाई मार्न सकिएन भने त्यही मर्ने हो, स्वर्गलोक प्राप्त गर्ने। यति भनेर ती संसप्तकगण त्यो अर्जुनलाई चाहिँ युद्धमा यस प्रकार आह्वान गर्दै युद्ध स्थलमा दक्षिण दिशातर्फ गएर बसे। ती पुरुषसिंह संसप्तकद्वारा चाहिँ युद्धमा आह्वान गरिसके पछाडि कुन्ती कुमार अर्जुन तुरन्त धर्मराज युधिष्ठिरसँग गएर हात जोडेर, हे राजन, मेरो निश्चित व्रत के छ भने यदि कसैले मलाई युद्धका लागि बोलायो भने म पछाडि हट्दिन। यी संसप्तकहरू चाहिँ महायुद्धमा मलाई बोलाउँदैछन्, सुशर्माले आफ्ना भाइका साथ आएर मलाई युद्धका लागि ललकार्दैछन्, अत गणसहित यी सुशर्माको वध गर्नका लागि मलाई आज्ञा दिनुहोस्। तब युधिष्ठिर भन्नुहुन्छ, द्रोणाचार्यले के गर्न चाहन्छन् त्यो तिमीलाई थाहा छँदैछ, यसकारण द्रोणाचार्यको संकल्प पनि झुटो होस् र तिम्रो विजय पनि प्राप्त होस्। यो चाहिँ के छ त भन्दाखेरि तिमीले गर। आचार्य द्रोणले बलवान, जो बलवान शौर्य सम्पन्न एवं अस्त्र विद्यामा निपुण आचार्य द्रोणले चाहिँ मलाई समातेर दुर्योधनका समीप लिएर नजानुहोस्, यस्तो उपाय गरेर तिमी युद्धमा जाऊ, तिम्रो प्रतिज्ञा पनि पुरा होस् र मेरो पनि रक्षा होस्, त्यस्तो कुनै उपाय गर भने पछाडि अर्जुनले चाहिँ के भन्छन् भन्दा, हे राजन, यी पाञ्चाल राजकुमार सत्यजित आज युद्ध स्थलमा हजुरको रक्षाका लागि लाग्नेछन्, यी जीवित रहँदा रहँदै आचार्यले हजुरलाई चाहिँ अपहरण गर्न सक्नुहुन्न। यी पुरुष सिंह सत्यजित रणभूमिमा यदि वीरगति प्राप्त भयो भनेदेखि हजुर के गर्नु त भन्दा तत्क्षण युद्धभूमिबाट चाहिँ पछाडि हट्नुहोस्, युद्धभूमिमा नरहनुहोस्, किनभने युद्धभूमिबाट हजुर पछाडि हटे पछाडि पक्कै पनि द्रोणाचार्यले हजुरलाई युद्धभूमिमा नभएको स्थानमा चाहिँ बन्दी बनाएर लानुहुन्न। यसकारण सत्यजित जबसम्म जीवित छन् तबसम्म हजुरलाई द्रोणाचार्यले यसै पनि हरण गर्न सक्नुहुन्न। यदि कथम कदाचित सत्यजितको मृत्यु भयो भनेदेखि वीरगति प्राप्त भयो भने हजुर रणक्षेत्रमा सेना समेटेर तुरुन्तै शिविरतर्फ आउनुहोस्। तब युधिष्ठिरले यस प्रकार अर्जुनको वचन सुनिसके पछाडि अर्जुनलाई चाहिँ बार बार प्रेमपूर्वक हेर्दै अर्जुनलाई चाहिँ युद्धमा जाने आज्ञा दिनुभयो। कुन्ती कुमार अर्जुन राजा युधिष्ठिरलाई छोडेर त्रिगर्ततर्फ दौडिए। जसरी चाहिँ भोक मेटाउनका लागि भोको सिंह चाहिँ त्यो मृगको बथानमा हाम फाल्छ, त्यसै गरी चाहिँ त्यो त्रिगर्तहरूको चाहिँ सेनामा अर्जुन चाहिँ हाम फाले। दुर्योधन बडो प्रसन्नताका साथ बिना अर्जुन राजा युधिष्ठिरलाई कैद गर्नका लागि भनेर अत्यन्त क्रोधपूर्वक प्रयत्न गर्न लाग्यो। अब संसप्तक योद्धाहरू रथद्वारा सेनालाई चाहिँ चन्द्राकार व्यूह बनाएर अर्जुनमाथि आक्रमण गर्न लागे। सिंहनाद गर्दै सम्पूर्ण दिशा विदिशा तथा आकाशलाई व्याप्त गर्दै यस प्रकार अर्जुनमाथि आक्रमण गर्न लागे। तब अर्जुन भन्छन्, हे देवकी नन्दन, हेर्नुहोस् त यिनीहरू त्रिगर्त देशीय सुशर्मा, आज चाहिँ यो सुशर्मा सहित यसका पाँचवटै भाइ चाहिँ मृत्युको निकट पुगेका छन्। युद्ध अब स्थलमा रुनु पर्ने बेलामा यहाँ हर्षले चाहिँ खुसी भएर उफ्रिँदैछन्।
आज यिनको मृत्युको दिन हो, यिनलाई नमारी म आज फर्किनेवाला छुइनँ, किनभने यो छलकपट गर्न खोजिरहेछन् मसँग। अनि यहाँ अहिले रुनुपर्ने बेला उनीहरू खुसी भएर हाँसिरहेछन्। हे भगवान, हे ऋषिकेश, आज यिनीहरूलाई चाहिँ मैले त्यो उत्तम लोकमा पुर्याइदिनेछु। हुन त फेरि के भन्छन्, हुन त हो कि त्रिगर्तहरूका लागि हर्षको समय हो, अन्त कतै मरेका भएदेखि के हुन्थ्यो कसो हुन्थ्यो यिनीको स्थिति, आज मेरा हातबाट मर्छन्, हजुरलाई दर्शन गर्दा गर्दै मर्छन् हे ऋषिकेश। यसकारण आज यिनी खुसी हुनु पनि ठिकै हो, किनभने हजुरको दर्शन गर्दै यिनको मृत्यु हुने भएका कारण अनेक मनुष्यहरूका लागि जो दुर्लभ लोक छ त्यस्तो दुर्लभ उत्तम लोक प्राप्त गर्छन् यिनीहरूले तपाईँका अगाडि मरेका कारण आज। यसकारण खुसी हुनु पनि यिनका लागि ठिकै हो, हर्षित हुनु पनि। यति भनेर महाबाहु अर्जुन चाहिँ त्रिगर्तहरूको व्यूहाकार जुन सेनामाथि आक्रमण गर्छन्। तब सुवर्ण जथे देवदत्त नाम गरेको शङ्ख हातमा लिएर त्यो शङ्खले सम्पूर्ण दिशाहरूलाई परिपूर्ण गर्दै बडो वेगले जब बजाउन लागे, त्यो शङ्खनादले भयभीत भएर संसप्तक सेनाहरू युद्धभूमिमा फलाम समान निश्चेष्ट भएर एकछिन खडा भए। तत्पश्चात एकछिन पछाडि चेत पुनः प्राप्त भए पछाडि संसप्तकहरूले आफ्नो सेनालाई चाहिँ स्थिर गरेर यस प्रकार व्यूह रचना गरेर तत्पश्चात पाण्डुपुत्र अर्जुनमाथि अनेकौं लाखौं चाहिँ बाणको वर्षा आरम्भ गरे। परमपराक्रमी अर्जुनले 15 शीघ्रगामी बाणद्वारा ती त्रिगर्तहरूले प्रहार गरेको चाहिँ हजारौं बाणलाई चाहिँ शीघ्रतापूर्वक नष्ट गरिदिए। तत्पश्चात संसप्तकहरूले 10-10 तीखा बाणहरू पुनः अर्जुनलाई प्रहार गरे। यो देखेर कुन्ती कुमारले पनि 3-3 बाणद्वारा संसप्तकहरूलाई चाहिँ घाइते बनाइदिए। दुई दुई बाणद्वारा अनि त्यो अर्जुनलाई फेरि यिनीहरूले 5-5 तीर प्रहार गरे, अर्जुनले फेरि दुई दुई बाणद्वारा तिनलाई घाइते गराए। यस प्रकार चाहिँ भयङ्कर युद्ध हुन लाग्यो। देखे पछाडि सुशर्मा, सुरथ, सुधर्मा, सुधन्वा एवं सुबाहुले 10-10 बाण चाहिँ किरीटधारी अर्जुनमाथि प्रहार गरे। फेरि कपिध्वज अर्जुनले पनि पृथक पृथक बाण प्रहार गरेर सबलाई घाइते गराइदिए। भल्लोद्वारा तिनको ध्वजा आदि सब काटिदिए अर्जुनले। सुधन्वाको धनुष काटिदिए, घोडालाई पनि मारिदिए अर्जुनले। फेरि शिरशास्त्राण सहित त्यो के भयो त भन्दा सुधन्वालाई चाहिँ बडो वेगले एउटा तीर प्रहार गरेर त्यही मारिदिए अर्जुनले। वीरवर सुधन्वा मरेको देखे पछाडि सब सैनिकहरू भयभीत भएका कारण चाहिँ भाग्न लागे, दुर्योधनको सेनाको भिडमा गएर मिसिन लागे। तब इन्द्रकुमार अर्जुनले बाण समूह अविच्छिन्न वर्षा गर्दै विशाल बाहिनीलाई चाहिँ संहार आरम्भ गरे। जसरी सूर्यदेवले आफ्नो किरणद्वारा अन्धकार नाश गर्छन्, त्यसै गरी किसौँ हजार रथी सेनालाई चाहिँ नाश गर्न लागे अर्जुनले। जब संसप्तकहरूको सारा सेना चाहिँ भागेर चारैतर्फ लुक्न लागे, अर्जुन अत्यन्त क्रोधमा भरिएर त्रिगर्त देशीय योद्धाहरूलाई चाहिँ बाणले प्रहार गर्न लागे। सबको हृदयमा चाहिँ भयङ्कर भय डर बढ्न लाग्यो। किन 6 भाइ थिए, 6 भाइबाट 5 भाइ भइसके, युद्ध सुरु हुन पाएको छैन, एउटा भाइ मरिसक्यो सुधन्वा। यस प्रकार तब क्रोधमा भरिएका त्रिगर्त राज सुशर्मा भन्छन् आफ्ना महारथीहरूसँग, हे सुरवीर, बिहान गरेको प्रतिज्ञा तिमीहरूले बिर्स्यौ, युद्धबाट भाग्नाले कुनै लाभ हुनेवाला छैन, भय नगर। सारा सेनाको समीपमा चाहिँ भयङ्कर बिहान प्रतिज्ञा गरेर शपथ खाएर चाहिँ दुर्योधनलाई हित गर्ने वचन दिएर अहिले फेरि दुर्योधनको सेनामा गएर भाग्यौ भने अनि तिमीहरू महारथीहरू के जवाफ दिन्छौ भरे? यसकारण सबै फर्केर आओ, यथाशक्ति सङ्गठित भएर युद्धभूमिमा लड्ने हो, भिड्ने हो। यस प्रकार त्रिगर्त राजले भनिसके पछाडि ती वीरहरू फेरि बार बार गर्जना गर्दै हर्ष एवं उत्साहका साथ शङ्ख बजाउँदै फर्किन लागे। फेरि डराए भागे, आफ्ना राजाको वचन सुनेपछि हुन त हो नि, बिहान यत्रो प्रतिज्ञा गरेर त्यहाँ फर्केर चाहिँ यो बेइज्जतीपूर्वक कालो अनुहार देखाउन भन्दा मर्न ठिक छ भनेर फेरि सिंहनाद गर्दै फर्किन लागे। ती समस्त संसप्तकगण अनि केही नारायणी सेना पनि मृत्युलाई नै युद्ध निवृत्तिको उपाय हो यति सोचेर फर्केर आए। बरु मरिन्छ भाग्न चाहिँ हुन्न भन्दै फेरि फर्किन लागे। अब संसप्तक गणका साथ अर्जुनले घोर युद्ध गर्छन्। यस्तो भयङ्कर युद्ध हुन्छ रणक्षेत्रमा। त्यो अर्जुनको भयङ्कर एवं विभत्स रथ प्रलय कालमा चाहिँ सारा जगत जीवको संहार गर्ने रुद्रदेवको क्रीडा स्थल समान लाग्थ्यो। अर्जुनद्वारा मारिएका अनेक रथी, अनेक हात्ती सवार सेनाहरू, अनेक महारथीहरू व्याकुल भएर चाहिँ यस प्रकार प्राण त्याग गरेर इन्द्रलोकका अतिथि भएका छन्। जब यता सव्यसाची अर्जुन त्यो युद्धमा भलिभाँति लागेका छन्, त्यस समय द्रोणाचार्यले आफ्नो सेनाको व्यूहको रचना गरेर युधिष्ठिरमाथि चाहिँ आक्रमण गरे। व्यूह रचनापूर्वक प्रहार गर्नमा बडो कुशल योद्धाहरूले युधिष्ठिरलाई समात्ने इच्छाले यस प्रकार आक्रमण गर्न लागि गरुड व्यूहको निर्माण गरेर अब यता जुन संसप्तकहरूलाई वध गर्नका लागि भनेर अर्जुन धेरै पर पुगिसके पछाडि सेनाको व्यूह रचना गरेर धर्मराज युधिष्ठिरलाई समात्नका लागि द्रोणाचार्यले पाण्डवको विशाल सेनामाथि आक्रमण गरे। द्रोणाचार्यले चाहिँ गरुड व्यूह बनाएका छन्। त्यो गरुड व्यूह देखे पछाडि युधिष्ठिरले आफ्नो सेनाको मण्डलार्ध व्यूह बनाउनु भयो। गरुड व्यूहको त्यो गरुडको मुखको स्थानमा महारथी द्रोणाचार्य स्वयं छन् भने अनि शिर भागमा आफ्ना भाइहरू सहित राजा दुर्योधन, बाण चलाउनहरूमा श्रेष्ठ कृपाचार्य एवं कृतवर्मा, व्यूहको आँखाको स्थानमा दुईटा आँखाको गरुड व्यूहको, अनि भूत शर्मा, क्षेम शर्मा, परकाश, कलिङ्ग, सिंहल, त्यस पछाडि पूर्व देशका अनेक सैनिकहरू, अनि आभिरगण, अनि दासेरकगण, शक, यवन, कम्बोज, दूरसेन, दरद, मद्र, केकीय तथा हंसपथ, यी अनेक देशका निवासी सुरवीर एवं हात्ती सवार, घोडसवार, रथी, पैदल सेनाको समूह एकदम उत्तम कवच आदि धारण गरेर गरुडको चाहिँ घाँटीको भागमा खडा छन्। गरुड व्यूहको भूरिश्रवा, शल्य, सोमदत्त तथा बालिक यी चाहिँ अनेक वीरगण अक्षौणी सेनाका साथ व्यूहको दाहिने भागमा स्थित छन्। दाहिने पखेटातर्फ भने अवन्तिका बिन्द एवं अनुबिन्द, कम्बोज देशका सुदक्षिण यी चाहिँ बायाँ भागमा चाहिँ यस प्रकार अश्वत्थामालाई अगाडि लगाएर बायाँतर्फको पखेटा भएको स्थानमा खडा छन्। पृष्ठ भागमा कलिङ्ग, अम्बष्ट, मगध, पौण्ड्र, मद्र, गन्धर, शकुन अनेक पूर्व देश एवं पर्वतीय प्रदेशका वसाती आदि देशका एवं अनेक प्रकारका जो क्षत्रिय वीर शिरोमणिहरू यस प्रकार खडा भएका छन्। अनि पुच्छरको भागमा चाहिँ अनेक धृतराष्ट्रका छोराहरू अनेक कुटुम्बी बन्धु बान्धव सहित विभिन्न देशको विशाल सेना लिएर विकर्तन पुत्र कर्ण चाहिँ यस प्रकार खडा छ। त्यो व्यूहको हृदय स्थानमा जयद्रथ, भीमरथ, सम्पाति, ऋषभ जय, भूमिञ्जय, वृषक्राथ तथा महाबली निषदराज स्वयं चाहिँ विशाल सेनाका साथ किराँतहरूलाई लिएर खडा भएका छन्। यस प्रकार पैदल अश्व आरोही, गजारोही तथा रथीहरूद्वारा आचार्य द्रोणद्वारा बनाइएको व्यूह वायुको त्यो विशाल वायुको वेगले चाहिँ जब समुद्रमा छाल आउँछ त्यस्तै समुद्रको छाल समान देखिँदै थियो। अनि यता राजा युधिष्ठिरले द्रोणाचार्यको त्यो अलौकिक तथा शत्रुहरूका लागि अझ व्यूह देखेर युद्ध स्थलमा धृष्टद्युम्नसँग भन्नुहुन्छ, हे वीर, आज कुनै यस्तो नीति प्रयोग गर जसद्वारा म ती ब्राह्मणको वशमा नपरौँ। तब धृष्टद्युम्न भन्छन्, हे उत्तम व्रत पालन गर्ने नरेश, द्रोणाचार्यले जतिसुकै प्रयत्न गरून् हजुर चाहिँ द्रोणाचार्यको वशमा पर्नुहुन्न। आज म सेवकसहित द्रोणाचार्यलाई अवश्य पनि रोक्नेछु। म जीवित रहँदा रहँदै कसै पनि प्रकारको हजुरले भय गर्नु पर्दैन। जसरी अर्जुनले प्रतिज्ञा गरेका थिए अर्जुन जीवित रहँदा रहँदै हजुरलाई कसैले बन्दी बनाउन सक्दैन भनेर, त्यसै गरी म चाहिँ जीवित रहिन्जेलसम्म हजुरलाई कसैले पनि बन्दी बनाउन सक्दैन। रणक्षेत्रमा कसैले पनि हजुरलाई चाहिँ बन्दी बनाएर लान सक्दैन म जीवित रहँदा रहँदै। र द्रोणाचार्य स्वयंले पनि रणक्षेत्रमा मलाई कसै प्रकार जित्न सक्नुहुन्न, हजुर ढुक्क रहनुहोस्। यस प्रकार चाहिँ द्रुपद पुत्र धृष्टद्युम्नले भनेर तत्पश्चात बाणको जाल बिछ्याउँदै द्रोणाचार्यमाथि आक्रमण गर्छन्। अब जो जसको दर्शन अनिष्टको सूचक धृष्टद्युम्न त द्रोणाचार्यलाई अनिष्ट सूचक हो, किनभने धृष्टद्युम्नको जन्म नै द्रोणाचार्यलाई मार्नका लागि भएको। यसकारण यस्तो अनिष्ट सूचक जो धृष्टद्युम्नलाई अगाडि देखे पछाडि द्रोणाचार्य एकदम अप्रसन्न र उदास हुनुभयो। द्रोणाचार्यको वध गर्नका लागि प्रकट भएको यो धृष्टद्युम्नलाई देखेर मर्त्य भावको आश्रय लिएर द्रोणाचार्य बडो मोहित हुनुभयो। तत्पश्चात त्यो द्रोणाचार्य चाहिँ अलि मोहग्रस्त, अलि दुखी भएको देखे पछाडि शत्रु संहार गर्ने जो धृतराष्ट्रपुत्र दुर्मुख छ, दुर्मुखले चाहिँ तत्क्षण धृष्टद्युम्नलाई चाहिँ गएर आक्रमण गर्न लाग्यो। त्यो समय धृष्टद्युम्न तथा दुर्मुख बीच तुमुल युद्ध हुन लाग्यो। त्यो युद्ध चाहिँ बिस्तार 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 भयंकर रूप धारण गर्न लाग्यो। धृष्टद्युम्नले चाहिँ के छ त भन्दा आफ्नो बाणको जालद्वारा दुर्मुखलाई चाहिँ यस प्रकार पुरै घाइते गराउँदै अनि अनेक बाण समूहद्वारा द्रोणाचार्यलाई पनि अगाडि बढ्नका लागि रोक्ने प्रयास गर्दैछन्। यस प्रकार द्रोणाचार्यलाई र दुर्मुख दुवैलाई चाहिँ धृष्टद्युम्नले एक्लै रोकेको देखे पछाडि धृतराष्ट्रका अनेक भाइ छोराहरू एकसाथ जम्मा भएर अब अनेक प्रयत्न गरेर नाना प्रकारका बाण समूहद्वारा धृष्टद्युम्नलाई मोहित गर्ने प्रयास गर्न लागे। तत्पश्चात द्रोणाचार्यलाई चाहिँ यस प्रकार त्यो के अरे धृष्टद्युम्नलाई चाहिँ सबैले एकसाथ प्रहार गरेर चाहिँ धृष्टद्युम्नलाई रोक्ने प्रयास गर्दैछन्। तब द्रोणाचार्य अगाडि बढ्न लाग्नुभयो। यता धृष्टद्युम्न रोकिए पछाडि अनि द्रोणाचार्य युधिष्ठिरमाथि आक्रमण गर्न भनेर अगाडि बढेको अवस्थामा के छ त भन्दाखेरि यहाँ अनेक चाहिँ त्यो धृष्टद्युम्नले चाहिँ अनेक प्रकारले चाहिँ युधिष्ठिरलाई भलिभाँति सुरक्षित राख्ने वचन दिँदै तत्पश्चात धृष्टद्युम्नले चाहिँ दुर्मुख आदिलाई युद्धमा हराएर तत्पश्चात विशाल गजसेना चाहिँ धृष्टद्युम्नलाई रोक्न भनेर आएका थिए। ती अनेक विशाल गजसेनालाई चाहिँ अनेक हात्तीलाई चाहिँ यस प्रकार मार्दै अनेक महारथीहरूलाई चाहिँ भैँमा लडाउँदै पछार्दै यस प्रकार हात्तीहरूको समूह रूपी त्यो महान वेगलाई चाहिँ भयंकर भयभीत गराउँदै चाहिँ त्यो धृष्टद्युम्नले गजसेनाको संहार गरे। यता के भयो त भन्दाखेरि त्यो युधिष्ठिरलाई बन्दी बनाउनका लागि भनेर द्रोणाचार्यले युधिष्ठिरमाथि आक्रमण गर्न भनेर लागे। युधिष्ठिरले चाहिँ द्रोणलाई आफ्नो समीप आएको देखे पछाडि बडो निर्भय वीर भाँति चाहिँ अनेक बाणको वर्षा गर्न सुरु गरे। अनेक बाणको यस प्रकार वर्षा सुरु गर्दै त्यो महान कोलाहल युधिष्ठिरको सेनामा मचिएको छ। हात्तीहरूका युथपतिहरू चाहिँ समात्न भनेर हात्तीहरूका युथ जसरी हात्तीहरूलाई युथपतिहरू हात्तीहरूलाई समात्न चाहन्छन् सिंहहरू चाहिँ त्यसै गरी द्रोणाचार्य युधिष्ठिरलाई समात्न भनेर आएका छन्। यो देखे पछाडि सत्य पराक्रमी सुरवीर सत्यजित युधिष्ठिरको रक्षाका लागि भनेर सहसा हाम्फाले द्रोणाचार्यलाई चाहिँ आक्रमण गर्न लागे। द्रोणाचार्यलाई तत्पश्चात द्रोणाचार्य र सत्यजितको युद्ध सुरु भयो। द्रोणाचार्यमाथि सत्यजितले यस प्रकार महान पराक्रम देखाउँदै आक्रमण गर्न लागे। उत्तम अस्त्रहरू प्रदर्शन गर्दै तेज धार भएको बाणले द्रोणाचार्यलाई घाइते गराइदिए। फेरि सारथीलाई चाहिँ यस प्रकार यमराज समान भयंकर बाण प्रहार गरेर द्रोणाचार्यको सारथीलाई मूर्छित गराइदिए। तत्पश्चात सत्यजितले 10 शीघ्रगामी बाणद्वारा चाहिँ त्यो द्रोणाचार्यका घोडाहरूलाई प्रहार गरे भने 10-10 बाणद्वारा जो पृष्ठ रक्षक छन् द्रोणाचार्यको पछाडि रक्षा गर्न बसेका तिनलाई पनि मारिदिए। तत्पश्चात शत्रुसूदन सत्यजित अत्यन्त कुपित भएर सेनाको प्रमुख भागमा चाहिँ मण्डलाकार विचरण गर्दै बाणद्वारा द्रोणाचार्यको ध्वज आदि चाहिँ यस प्रकार काट्न लागे। द्रोणाचार्यले चाहिँ त्यो युद्ध स्थलमा त्यस्तो पराक्रम देखेर मनमन समयोचित कर्तव्यको चिन्तन गर्दै तत्पश्चात आचार्यले चाहिँ सत्यजितको बाणसहित धनुषलाई काटेर मर्मस्थल विदीर्ण गर्ने 10 छोटा छोटा खालका बाणहरू प्रहार गरे। यस प्रकार धनुष काटिए पछाडि प्रतापी वीर सत्यजितले शीघ्र अर्को धनुष लिएर 30 बाणद्वारा द्रोणाचार्यलाई चाहिँ गहिरो यस प्रकार चोट पुर्यायो। द्रोणाचार्यले सत्यजितको बाणद्वारा ग्रसित भए पछाडि पाञ्चाल वीर वृकले पनि सयौं बाण मारेर द्रोणाचार्यलाई अत्यन्त पीडित गर्न लागे। द्रोणाचार्यलाई समरभूमिमा बाणद्वारा यस प्रकार आच्छादित देखे पछाडि पाण्डव सैनिकहरू गर्जन गर्दै द्रोणको सेनामाथि आक्रमण गर्न लागे। बलवान वृकले अत्यन्त कुपित भएर द्रोणाचार्यको छातीमा 60 बाण एकसाथ प्रहार गर्छन्। यस प्रकार आचार्य द्रोण सत्यजित एवं वृक दुवैको धनुष काट्नलाई भनेर बाण प्रहार गर्दै 6 बाणद्वारा सारथी एवं घोडासहित वृकलाई मारिदिए। यस प्रकार वृकको मृत्यु भयो। यतिमै अत्यन्त वेगशाली अर्को धनुष लिएर सत्यजित आफ्नो बाणद्वारा चाहिँ घोडा, सारथी एवं ध्वजसहित द्रोणाचार्यलाई बार बार यस प्रकार प्रहार गर्न लागे। पाञ्चाल राजकुमार सत्यजित बडो पीडित भएर द्रोणाचार्यलाई पनि पीडा दिन लागे। द्रोणाचार्यले त्यो पाञ्चाल राजकुमार सत्यजितको पराक्रम नै सहन गर्न सकेनन्। यस प्रकार यस्तो पराक्रम देखाए सत्यजितले, द्रोणले सत्यजितको घोडा, ध्वजा, धनुषको मुष्टि, दुवै पार्श्व रक्षक आदिमाथि सहस्र बाण एकसाथ वर्षा गर्न लागे। यस प्रकार बारम्बार धनुष काटिए पछाडि पनि उत्तम अस्त्रको ज्ञाता पाञ्चलवीर सत्यजित राता घोडामा चढेर आएका द्रोणाचार्यका साथ भाँति भाँति यस प्रकार युद्ध गर्दै थिए। यस प्रकार पाञ्चाल वीरहरू सत्यजित चाहिँ झन्झन प्रचण्ड हुँदै चाहिँ द्रोणाचार्यमाथि प्रहार गर्दैछन्। द्रोणाचार्य पनि अर्ध चन्द्राकार बाणद्वारा चाहिँ त्यो के भयो त भन्दा सत्यजितलाई चाहिँ यस प्रकार एकसाथ प्रहार गरे, सत्यजित पनि मरे। यस प्रकार वृक र सत्यजितको चाहिँ मृत्यु भयो। सत्यजित जब यस प्रकार सत्यजितको चाहिँ मृत्यु भयो, सत्यजितको मृत्यु भएको देखे पछाडि युधिष्ठिर द्रोणाचार्यसँग भयभीत भएर वेगशाली घोडाद्वारा तानिएका रथ चाहिँ युद्ध स्थलबाट बाहिर लिएर जान लागे। त्यस समय युधिष्ठिरको रक्षाका लागि पाञ्चाल, केकिय, मत्स्य, चेदी, कारुष एवं कोसल देशका योद्धाहरू द्रोणाचार्यमाथि आक्रमण गर्दै अगाडि बढे। द्रोणाचार्यले युधिष्ठिरलाई समात्नका लागि भनेर सैनिकहरूको सम्हार गर्दै अगाडि बढेका छन्। अनेक हिसाबले कसै गरे पनि आज चाहिँ द्रोणाचार्य त्यो के छ त भन्दाखेरि उसलाई समात्न, युधिष्ठिरलाई समात्न, बन्दी बनाउन भनेर दौडिएका छन्। अब द्रोणाचार्यमाथि चाहिँ अनेक सैनिक, विराटका भाइ शतानिक आदि सबैले आक्रमण गरेका छन्। तब ती दुष्कर पराक्रम गर्ने अनेक राजाहरूले द्रोणाचार्यमाथि सयौंको संख्यामा बाण प्रहार गरेका छन्। अनि द्रोणाचार्यले गर्जना गर्दै शतानिकलाई चाहिँ के गरे त भन्दा शतानिकलाई कुण्डल सहित शिर काटेर चाहिँ यस प्रकार भैमा पछारिदिए, मारिदिए। शतानिकको मृत्यु भयो। यो देखे पछाडि मत्स्य देशका सैनिकहरू चाहिँ भागाभाग हुन लाग्यो। यस प्रकार जसरी देव दानव वन्दित भगवान विष्णु दैत्यहरूको सेनामा भयंकर संहार मचाउनुहुन्छ, त्यसै गरी द्रोणाचार्यले चाहिँ पाण्डव सेनामा भारी भयंकर चाहिँ यस प्रकार त्यो संहार मचाए। त्यो शौर्य सम्पन्न सत्यवादी विद्वान बलवान एवं सत्य पराक्रमी द्रोणले त्यो युद्ध स्थलमा यस प्रकार चाहिँ रगतको नदी बगाउन लागे। शतानिकको पनि मृत्यु भयो। यस प्रकार अनेक राजाहरू मर्न लागे। समस्त सेनाहरूलाई दग्ध गर्ने यमराज समान भयंकर उदार महारथी द्रोणाचार्य माथि कुन्तीपुत्र युधिष्ठिर आदि सबै वीरहरू अब एकसाथ युधिष्ठिर चाहिँ के छ त भन्दा भाग्दै हुनुहुन्थ्यो। जब देख्नुभयो आफ्नो सैनिक सारा यसरी तहस नहस हुँदैछन्, विराटका भाइ शतानिक आदि पनि मृत्यु भइसक्यो, त्यसै गरी अनेक चाहिँ वृक आदि पनि मरिसके। यो देखे पछाडि एकदम क्रोधित हुनुभयो चाहिँ युधिष्ठिर र फर्किएर फेरि चाहिँ यस प्रकार द्रोणाचार्यमाथि आक्रमण गर्नुभयो। जब युधिष्ठिर यस प्रकार आक्रमण गर्न फर्किएको देखे पछाडि सारा सुरवीरहरू एकसाथ द्रोणाचार्यमाथि आक्रमण गर्न लागे। सेना सब राजा एवं राजकुमारहरू पनि अस्त्र शस्त्र लिएर द्रोणाचार्यको रक्षाका लागि सबैतिरबाट चाहिँ घेरेर तयार भए द्रोणाचार्यको रक्षाका लागि। शिखण्डीले अनेक बाणद्वारा द्रोणाचार्यलाई चाहिँ घाइते गराउन लागे पछाडि क्षत्रवर्माले 20 अनि वसुदानले 5, उत्तमौजाले 3, क्षेत्रदेवले 7, सात्यकीले 100, युधमन्युले 8 एवं युधिष्ठिरले 12 बाण एकसाथ यसरी प्रहार गरेर द्रोणाचार्यलाई घाइते गराइदिए। धृष्टद्युम्नले 10 एवं चेकितानले पनि 3 बाण चाहिँ यस प्रकार प्रहार गरे। तत्पश्चात सत्यप्रतिज्ञ द्रोणले चाहिँ रगतको धारा बगाउँदै चाहिँ यस प्रकार गजराजमाथि रथ सेना नागेर चाहिँ दृढसेन नाम गरेको महारथीलाई चाहिँ वध गरे। यस प्रकार फेरि निर्भयले चाहिँ प्रहार गर्दै राजा क्षम चाहिँ यस प्रकार त्यो द्रोणाचार्यको अगाडि आए युधिष्ठिरलाई बचाउन भनेर। तब क्षमलाई पनि राजा क्षम नाम गरेका राजालाई पनि 9 बाण प्रहार गरेर चाहिँ यस प्रकार रथबाट भैँमा झारिदिए, मारिदिए। यस प्रकार आजका दिन द्रोणाचार्यले चाहिँ यति धेरै महारथीहरूको वध गर्दै शिखण्डीलाई 12 एवं उत्तमौजालाई 20 बाणले घाइते गराउँदै वसुदानलाई चाहिँ वसुदान नाम गरेका जो पूर्व दिशीय राजालाई चाहिँ भल्लद्वारा मारेर यमलोक पठाएर तत्पश्चात क्षत्रवर्मालाई 80 एवं सुदक्षिणलाई 26 बाणले आहत गर्दै क्षत्रदेवलाई चाहिँ भल्लले घाइते गराउँदै तत्पश्चात रथबाट भैँमा झारिदिएर युधामन्युलाई 64 एवं सात्यकीलाई 30 बाण प्रहार गरेर सुवर्णमय रथ भएका द्रोणाचार्य राजा युधिष्ठिरतर्फ दौडिए।
र श्रेष्ठ राजाहरूमा श्रेष्ठ युधिष्ठिर गुरुको निकट, गुरु चाहिँ अब निकट आइपुग्नुभयो। तीव्रगामी अश्वद्वारा मलाई समात्न भन्ने देखे पछाडि शीघ्रगामी अश्व लिएर पाञ्चाल देशका जो सेनाको पछाडितर्फ गएर बस्नुभयो। त्यही समय पाञ्चाल देशका एक राजकुमार द्रोणको सामना गर्न भनेर अगाडि बढे, तर द्रोणले धनुष घोडा एवं सारथी सहित ती पाञ्चाल देशका चाहिँ जो राजकुमार छन् तिनलाई क्षत विच्छेद गरिदिए। त्यो क्षत विच्छेद गरेर जब यस प्रकार बाण प्रहार गरे द्रोणाचार्यले, त्यो बाण लागेर आकाशबाट उल्कामाथि रथबाट भैँमा लगे लडे। यस प्रकार चाहिँ पाञ्चाल देशको राजकुमारलाई चाहिँ यस प्रकार मारे पछाडि द्रोणलाई मार, द्रोणलाई मार यस प्रकार कोलाहल गर्न लागे पाञ्चाल देशीय सैनिकहरू। अनि यस प्रकार क्रोधमा भरिएका पाञ्चाल, मत्स्य, केकय, सृञ्जय एवं पाण्डव योद्धाहरू बलवान द्रोणाचार्यलाई चाहिँ आक्रमण गर्न लागे। एकसाथ चारैतिरबाट कौरवहरूबाट घेरिएका द्रोणाचार्यले युद्धमा सात्यकी, चेकितान, धृष्टद्युम्न, शिखण्डी, बृहत्क्षमका पुत्र चित्रसेनहरू, बृहत्क्षमका छोराहरू, चित्रसेनका छोराहरू, सेनाबिन्दु तथा सुवर्चा यी सबैलाई चाहिँ अनेक राजाहरूलाई एकसाथ पराजित गर्दै अगाडि बढ्दै यस प्रकार पाण्डवका महायोद्धाहरूलाई चाहिँ मार्न सुरु गरे। इन्द्रद्वारा मारिने दानवहरू भाँति महामना द्रोणको मार खाएर चाहिँ पाञ्चाल, केकय, मत्स्य देशका सैनिकहरू थरथर काँप्न लागेको यो कथा प्रसङ्गसहित हामीले चाहिँ आजको सत्रलाई यहाँ विश्राम गर्छौँ।